एक डोको लग्यौँ भने नि त्यसले भरिन्छ होइन। अनि भरे यो चाहिँ टक्क खाँदाखेरिमा ठ्याक्कै यसको अट्छ क्या एक डोको।
गाभा गाभा काट्ने बुढी छान्ने, म टुक्राउने। यहाँबाट एक डोको लानु।
हाल्नु हाल्नु मिल्छ मिल्दैन मेरो प्रशंसा भन्छ होला है भन्छु म त्यसरी। तपाईँ छ ठुल्ठुलो भन्छ, ढल्केको चाहिँ काटिदिइहाल्नुपर्छ फेरि। सब लत्रिन्छ र हुन्छ यस्तो पनि। तर सकेसम्म यस्तो चाहिँ अहिले नकाट्नु हुन्छ नि, यो चाहिँ पछिलाई राख्नुहुन्छ क्या, पछिसम्म रहन्छ नि त। पछिको लतलाई चाहिँ चैत वैशाखसम्म रहन्छ, पछिसम्म।
पछि त उ गरेर हुँदो रहेछ सरू त। त्यसको पनि पकाएर खुवाउँदा हुन्छ नि त।
हुन्छ नि त्यो पनि।
माछालाई घाँस पनि हुन्छ। यो कहिलेसम्म हुन्छ? झन्डै असोजसम्मै हुन्छ होला यो।
यो कार्तिक मङ्सिरसम्म रहन्छ नि।
कार्तिक मङ्सिरसम्म रहन्छ यो।
मङ्सिर यो त पछिसम्म चैत वैशाखसम्म पनि रहन्छ, पानी चिसो भेट्यो भने त। पोहोर यहाँ कुखुराहरू धो देख्नु भएन कति पछिसम्म रह्यो।
पानी त नि हाम्रो प्रशस्तै छ नि।
यस्तो चाहिँ चिसानी भइरह्यो भने चाहिँ यो चाहिँ बाह्रै मास पनि हुनसक्छ नि फेरि। त्यस्तो त हाम्रो त्यो तल अम्बकको फेदमा छैन यस्तो, त्यो त अनि बाह्रै मास हुन्छ त, त्यो हामीले बाह्रै महिना भइरहेको छ त। अलिअलि त्यो पाठाहरूलाई मसिनो जुगा हेर्नु न,
पकाउनुपर्छ पकाउनुपर्छ।
अलिक धारमा पस्छ नि यो जुगा त।
के पस्थ्यो।